What's up guys, के छ, welcome back another blog है। सो आज चाहिँ के हो तपाईँहरू थाहा नै छ होला, अनि मेरो थम्बनेलहरू हेरेर पनि थाहा नै पाउनुभयो होला के हो आज। भन्न त पर्दैन के हो, तर पनि भनिदिएको आज चाहिँ शिवरात्रि। त सबैजनालाई मेरो तर्फबाट ह्याप्पी शिवरात्रि सबैजनालाई होइन। शिवरात्रि हो, धेरै गाँजाहरू चाहिँ कसैले नपिउनु होला, शिवको भक्त भए पनि पिउनु हुँदैन, हामी चाहिँ खान्छौँ होइन। अनि म चाहिँ अहिले मन्दिरतिर जानु लाग्यो, हल्का ब्लग बनाइरहेको छु। बाँकी चाहिँ यो चाहिँ हाम्रो गाउँ हो होइन, यति राम्रो सुन्दर छ। मलाई चाहिँ यो सहरभन्दा गाउँ नै रमाइलो लाग्छ, खै किन त चाहिँ थाहा छैन। उहाँ पारी चाहिँ देखा आउँदैछ अरे पनि, यो देख्न अघि नै हिँडेको म, त्यो ऊ चाहिँ बल्ल आउँदैछ। अनि म चाहिँ यता हो जाने हो, मन्दिर जाने, के के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। हल्का चाहिँ मेरो बिमारी कन्डिसनमा छु म, धेरै लामो ब्लग बन्दैन, जति बेरको ब्लग बन्छ हेरेर इन्जोय गरिदिनु होला। राम्रो लागेको छ भने चाहिँ सेयर पनि गरिदिनु होला है। सो होइन, म चाहिँ बाटोमा आइदिरहेको, यस्तो धुलो छ होइन बाटो होइन। अब म चाहिँ अगाडि आइदिरहेको छु, दाइहरू अझै आएको छैन, अगाडि आएर पर्खिनु पर्ने हुन्छ। हल्का बिमारी भयो त्यस्तो भएको छ, मन लाग्यो भने जान्दैन, नत्र जाँदैन त पर्खिरहेको छु बिच बाटो र हेरौँ त के हुन्छ, जानुपर्छ। मान्छेहरू चाहिँ गइरहेको छन् है गाइज। सो गाइज म चाहिँ होइन अगाडि आएको, अनि दाइहरू चाहिँ कतिखेर अगाडि गएको थाहै भएन, घाम भएर चाहिँ उतार्दै, बाँकी म ड्रेस सेन्समा चाहिँ नजानु होइन, गर्मी भएर यस्तो उतार्नु ज्याकेट उतार्नु पर्दैन होला भनेर चाहिँ मैले यस्तो लगाएर आएको, गर्मी भएको छ। अनि अगाडि चाहिँ हेर्न सक्नुहुन्छ उहाँ पारी होइन कति गाडी खडा हुने क्या। अनि बाँकी चाहिँ मेरो दाइहरू चाहिँ अगाडि आइसकेको रहेछ, म थाहा नभएर चाहिँ पछाडि भएर अहिले चाहिँ दुगुर्दै जाँदैछु। सही जानुपर्छ नि त होइन। अब म तपाईँ सिधै मिल्छु मन्दिर नजिकै गएपछि है त, त्यहाँ गएपछि कमेन्ट गर्दै अगाडि जान्छु, के कस्तो हुन्छ सब देखाउने नै छु है त। भजन बजाएको हेर्नु सुन्ने ह, मोबाइलमा रेकर्डिङमा चाहिँ सुन्ने खाने। मेरो साथ धोका भयो गाइस, धोका दुख्नु परिरहेको छ होइन। पहिला दाइहरूले धोका दियो, अनि माथि दाइको घर आएको बाँध्ने दाइहरू उहाँले पनि धोका दियो, म दुख्नु पऱ्यो गाइस, धोका भयो, धोका दियो केटाहरूले, धोका दियो। बाहिर गाइस रौँ तिरपल पो, अनि केटाहरू त उहाँ पुगिसकेको छ नि, एउटा दाइ यता हुनुहुन्छ, म चाहिँ यता हेर न धोकेबाज यिनीहरूलाई म जानेछु अहिले बजारमा नै भयो, मन्दिरमा एक्लै एक्लै दुरेर यार। या सर नोमा जवाब त दिनुपर्छ यार, हद गर्छन् यार केटाहरूले।
मोटा लिलै भयो फुललाई। त्यो राम्रा किन त रमाइदिनु लागि कि
सो अब यहाँ चाहिँ होइन यता गाडी अगाडि जानु मिल्दो रहेनछ सायद होइन, सब गाडीहरू चाहिँ गइरहेको छैन। हामी चाहिँ यता बाहिरमा फुटौँ रे। बच्चाको नि 50 रुपियाँ लिन लागेको छ भाडा, भोलिबाट 5 वर्षभन्दा माथिको भाडा लिनु रहेछ आजकल, थाहा थिएन कि हामीलाई 5 वर्षभन्दा माथिको। दाइहरू कता गए? यहाँदेखि अगाडि चाहिँ पुरै गाडी गाडी छ होइन, यताबाट नि एउटा आइरहेको छ। बाँकी चाहिँ म मन्दिरमा जान्छु पहिला, मन्दिरमा गएर तल आउँदा चाहिँ सब चिज देखाइदिन्छु होइन, कति गाडी छन् के छन्। सो हाम्रो मालारानी जिल्लाको होइन, ए अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 8 पर्ने हाम्रो मालारानी मन्दिरको भिड भाड भक्तजनहरूको है। ओके मन्दिर गएर आएँ म पहिला, मन्दिर गएर आएँ कि बस, मन्दिर गएर आएँ, यहीँ बस है, ए मन्दिर गएर आएँ म आइज। ग्याङ कता गयो तपाईँको? ग्याङ कता गयो? हो र कता गयो? म मन्दिर गएर आएँ फेरि। सो भक्तजनहरू हाम्रो हुनुहुन्छ यता साइड होइन, भक्तजनहरूको बिचबाट हामी माथि निस्किनु पर्ने हुन्छ। यता भजन चलिरहेको छ, हल्का है साइड है, पछि नै छ आइज।
पात्र भएमा घुम्टाइदिनुहोस्। ल गुरु उठ्नुहोस्, अब देव शान्ति गरिदिनुहोस् सबैलाई। अनि शान्ति नगरी शान्ति गर्ने भनेको बहिनी खै? ल ल तिलानीको कटोरा यता दिइबक्सिस्।
यतिकै बस्ছি, यहीँ बस्ছি, चप्पल हेरेर बस्छु, म भित्र चप्पल लाएर जाँदिनँ। देख्न सक्नुहुनेछ होइन, यस्तो भिडभाड छ हाम्रो।
हरि
साथ नै गयो होइन, बाँकी बाइक चलाएको छ। म चाहिँ भित्र भेटी गएर भेटी चढाएर राख्नुपर्छ है।
शान्ति प्रीति सर्वग शान्ति शान्ति
सो यही सब अब यता गएर आउँछ हामी।
शान्ति ओम शान्ति सुशान्ति भवतु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मः कृष्ण दुःखभाग् भवेत्।
अब एक ठाउँ हामी जान्छौँ, त्यसपछि हामी फुल ब्लग देखाउनेछौँ। सो हामी चाहिँ अब अर्को ठाउँमा जाँदैछौँ, नेक्स्ट ठाउँ होइन। नेक्स्ट ठाउँमा हुन्छ अब यहाँ चाहिँ भन्ने गरिन्छ, तलै गर्दै देखाउँदैन होइन के हुन्छ।
नुहाइज भनेको छु मैले फेरि के भने?
बाफ्रे, म तपाईँहरूलाई फेरि पनि भनिरहेको छु, जुन यहाँ हामी आइरहेको छौँ जो पर्ने गर्दछ अब अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 8मा पर्ने पवित्र मन्दिर मालारानी गाउँपालिकामा छौँ अहिले। यहाँ चाहिँ के यहाँ ओहो गुराँस त बाफ्रे होइन, के साह्रो गुराँस होइन, पुरै रातै। सो बाँकी अर्को चिज के देखाउनु खोजिरहेको भन्नुहुन्छ भने यहाँ चाहिँ सल्लाहको पानी चाहिँ कहिले खतम हुँदैन भन्ने अफवाह छ होइन, अफवाह चाहिँ होइन, रियलमै हो। बाँकी यहाँ भक्तजनहरूको कमी कहिले हुँदैन। शिवरात्रि यस्तै चिज पूजाहरू भइरहने गर्दछ, पूजामा चाहिँ यस्तै नै हुने गर्छ। बाँकी जुन चाहिँ त्यहाँ मैले तपाईँहरूलाई गुराँसको फुलमा अलिकति पानी देखाएको छु, त्यो चाहिँ गर्मी होस् चाहे जेसुकै होस् कहिले पनि सुक्दैन है, सधैँ यस्तै हुन्छ। अनि बाँकी धेरै नै चिसो हुने गर्दछ। अनि अर्को कुरा के भन्नुहुन्छ भने चाहिँ त्यहाँको पानी लगेर माथि काली माताको मन्दिरभित्र चढाउन सकियो भने चाहिँ तपाईँहरूको एउटा विस पुरा हुन्छ भन्छन्। अब मैले त ट्राई गरेको छैन, आज ट्राई गर्नुहुन्थ्यो, यत्रो भिडहरू छ होइन, ट्राई गर्न अलिकति सकेन। यसो माथि जाऊँ, अब माथि मूर्तिहरू छ, अलिकति त्यो देखाउँछु, त्यसपछि रमाइलो गर्नुपर्छ है त। फेरि लग्ने रहेछ यार, यता हेर न गाइस, यिनी तिनवटा यहाँ बसेको छ, यतिको बोलाउँदा पनि सुन्दैन यार। भक्तहरूको भिडभाडमा हामी चाहिँ माथि जानु लाग्यो होइन। सो हामीले चाहिँ होइन मन्दिरहरूको धेरै कन्टेन्ट निकालेर भिडियो बनाएर अनि माथि जानु लाग्यो। अब लौरो ल्याएर हिँडिरहेको छ सरहरूले हामीलाई है तँलाई। गाइज हाम्रो अर्घाखाँचीमा नि यति मान्छे छ र यार, बाफ्रे, यत्रो मान्छेहरूको बिचमा यो फोटो थमाउनु गाह्रै पर्छ त। अब जाने हो दाइहरू जान्ला, अब म पनि जान्छु कि। ए भइ हो,